नमस्कार। आज हामी एउटा गजबको विषयमा कुरा गर्दैछौँ। हाम्रो वरिपरि रहेको तर हामीले देख्न नसक्ने एउटा अदृश्य संसारको बारेमा। यो यस्तो संसार हो जसले हाम्रो मोबाइलमा इन्टरनेट चलाउँछ, टिभीको च्यानल फेर्छ र डाक्टरलाई हाम्रो शरीरभित्र हेर्न पनि मद्दत गर्छ। हामी विद्युत चुम्बकीय तरङ्गको कुरा गर्दैछौँ।
हो, र यो छलफलको प्रेरणा चाहिँ अन्जल कौशिकको लेख इन्द्रेनीको कथाबाट आएको हो। त्यो लेखमा एक बुबाले आफ्नी छोरीलाई विज्ञानका यस्तै जटिल कुराहरू एकदमै सरल र रमाइलो कथा जस्तो गरी सम्झाउनुहुन्छ। हामीले पनि आज त्यही शैली अपनाएर यो अदृश्य संसारको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ।
बिल्कुल। त्यो कुराकानी एउटा सामान्य प्रश्नबाट सुरु हुन्छ, रेडियो तरङ्ग के हो? तर यो प्रश्नले हामीलाई प्रकाश, इन्द्रेणी, वाइफाई, एक्सरे हुँदै मतलब सम्पूर्ण विद्युत चुम्बकीय वर्णपटको एउटा रोमाञ्चक यात्रामा लैजान्छ। त्यसो भए यो यात्रा कहाँबाट सुरु गरौँ त? आधारभूत कुराबाटै जाउँ न, तरङ्ग भनेको के हो?
राम्रो प्रश्न हो। सामान्यतया तरङ्गहरू दुई प्रकारका हुन्छन्। पहिलो हो यान्त्रिक तरङ्ग। यसको नाम अलि प्राविधिक सुन्निए पनि कुरो एकदमै सरल छ। यसलाई चल्नको लागि कुनै न कुनै माध्यम चाहिन्छ। जस्तै पानीमा ढुङ्गा फाल्दा पानीको सतहमा जुन तरङ्ग बन्छ, त्यसलाई पानी चाहियो। हामीले बोलेको आवाज हावामा यात्रा गर्छ, त्यसलाई हावा चाहियो। गिटार बजाउँदा तारमा कम्पन हुन्छ, त्यसलाई तार चाहियो।
ए, माध्यम बिना यी तरङ्गहरू बन्नै सक्दैनन्।
सक्दैनन्।
अर्थात् अन्तरिक्षमा जहाँ हावा छैन, त्यहाँ म चिच्याएँ भने कसैले सुन्दैन, किनभने आवाजलाई यात्रा गर्ने माध्यमै हुँदैन।
ठ्याक्कै त्यही हो। तर अब आउँछ दोस्रो र हाम्रो आजको छलफलको मुख्य विषय, विद्युत चुम्बकीय तरङ्ग वा छोटकरीमा EM तरङ्ग। यसको सबैभन्दा अनौठो र शक्तिशाली गुण भनेको यसलाई यात्रा गर्न कुनै माध्यम चाहिँदैन।
ए, केही पनि चाहिँदैन?
केही पनि। यो शून्य अर्थात् भ्याक्युममा पनि हिँड्न सक्छ। त्यसैले त करोडौं किलोमिटर टाढा रहेको सूर्यको प्रकाश
कुनै माध्यम बिना नै हामीसम्म आइपुग्छ।
हो।
अनि यसको गति त झन अविश्वसनीय छ भनिन्छ नि।
छ नै। यसको गति प्रति सेकेन्ड लगभग 3 लाख किलोमिटर हुन्छ। यो यति छिटो हो कि खै कल्पना गर्न पनि गाह्रो छ। यसलाई यसरी बुझौँ न, प्रकाशले एक सेकेन्डमा हाम्रो पृथ्वीलाई 7.5 पटक घुम्न भ्याउँछ।
वाह! तर यस्तो अदृश्य र तीव्र गतिको तरङ्ग छ भनेर मान्छेले पत्ता कसरी लगायो? यो त कुनै जादु जस्तै सुनियो।
यसको पछाडि 19औं शताब्दीका केही महान वैज्ञानिकहरूको then छ। सुरुमा माइकल फ्याराडेले बिजुली र चुम्बकबीच गहिरो सम्बन्ध छ भन्ने देखाए। त्यसपछि आए जेम्स क्लर्क म्याक्सवेल, जो एक गणितीय प्रतिभाशाली थिए। उनले फ्याराडेको कामलाई गणितको भाषामा ढाले र हिसाब गर्दा गर्दै एउटा अनौठो कुरा पत्ता लगाए।
के पत्ता लगाए उनले?
उनले पत्ता लगाए कि विद्युतीय र चुम्बकीय क्षेत्रमा आउने परिवर्तनले एउटा तरङ्ग पैदा गर्छ जुन शून्यमा पनि हिँड्न सक्छ। र जब उनले त्यो तरङ्गको गति हिसाब गरे, त्यो ठ्याक्कै प्रकाशको गतिसँग मिल्यो।
साँच्चै?
हो, यो विज्ञानको इतिहासमा एउटा युरेका क्षण थियो। उनले घोषणा गरे, प्रकाश आफैमा एक विद्युत चुम्बकीय तरङ्ग हो।
भनेपछि जुन कुरालाई हामी उज्यालो भन्छौँ, त्यो वास्तवमा बिजुली र चुम्बकको एउटा अदृश्य खेल रहेछ। तर यो त सिद्धान्त मात्र थियो होला, यसलाई कसैले प्रमाणित गर्यो त?
हो, हेनरिक हर्ट्जले गरे। आज हामी रेडियो सुन्दा जुन मेगाहर्ट्ज भन्छौँ, त्यो उनकै सम्मानमा राखिएको हो। हर्ट्जले प्रयोगशालामा म्याक्सवेलले भने जस्तै तरङ्गहरू कृत्रिम रूपमा उत्पन्न गरेर देखाए।
कसरी?
उनले एउटा यन्त्रबाट अर्को यन्त्रमा तारबिना नै ऊर्जा पठाएर देखाए। यसले म्याक्सवेलको सिद्धान्तलाई प्रमाणित गर्यो र रेडियो, टेलिभिजनदेखि आजको वाइफाईसम्मको जग बसाल्यो।
प्रकाशकै कुरा गर्दा न्युटनलाई पनि बिर्सन मिल्दैन नि। उनले एउटा प्रिज्म प्रयोग गरेर सेतो प्रकाश वास्तवमा सात रङको मिश्रण हो भनेर देखाए। कौशिकको लेखमा यसलाई सम्झाउन एउटा रमाइलो गीत पनि छ नि, बैजनी नीर निलो हरियो, साथमा पहेँलो अनि सुन्तले र रातो मिली प्रकाश भयो इन्द्रेणी।
त्यो रङ आफैमा मौलिक होइन, तर यो त अरू सबै रङ्गको मिश्रण हो। आकाशमा देखिने इन्द्रेणीले पनि ठ्याक्कै त्यही काम गर्छ। पानीका सासाना थोपाहरूले सूर्यको सेतो प्रकाशलाई प्रिज्मले जस्तै सात रङमा छुट्याइदिन्छन्।
तर कुरा यतिमै सकिँदैन, होइन त? हामीले देख्ने यी सात रङ त कथाको एउटा सानो अध्याय मात्र हो भनिन्छ नि।
बिल्कुल।
हामीले देख्ने यी सात रङ, जसलाई दृश्य प्रकाश भनिन्छ, त्यो EM तरङ्गको विशाल परिवारको एक सानो सदस्य मात्र हो। यो यति सानो हिस्सा हो कि यदि सम्पूर्ण EM वर्णपट एउटा 1000 किलोमिटर लामो सडक हो भने हामीले देख्ने हिस्सा 1 सेन्टिमिटर जति मात्र हुन्छ।
ए।
त्यो सडकको बाँकी भागमा हाम्रो आँखाले देख्न नसक्ने तरङ्गहरूको विशाल संसार छ।
ल, त्यसो भए अब त्यही अदृश्य संसारको यात्रा गरौँ। इन्द्रेणीको रातो रङभन्दा पर के छ, जहाँ तरङ्गको लम्बाइ धेरै हुन्छ?
रातो रङभन्दा पर, अर्थात् लामो तरङ्ग लम्बाइतर्फ जाँदा सबैभन्दा पहिले आउँछ अवरक्त वा इन्फ्रारेड तरङ्ग। यसलाई तातोको तरङ्ग भन्दा पनि हुन्छ। हामीले घाम ताप्दा वा हिटरको छेउमा बस्दा जुन न्यानोपन महसुस गर्छौं, त्यो यही इन्फ्रारेड विकिरण हो। हरेक तातो वस्तु, यहाँसम्म कि हाम्रो शरीरले पनि इन्फ्रारेड तरङ्ग फालिराखेको हुन्छ।
ए, त्यही भएर नाइट भिजन क्यामेराले अँध्यारोमा पनि मान्छे वा जनावरलाई देख्न सक्छ। त्यसले उनीहरूको शरीरबाट निस्किरहेको तापलाई देख्दो रहेछ। हाम्रो टिभीको रिमोटले पनि यही प्रयोग गर्छ, होइन त?
हो, हामीले रिमोटको बटन थिच्दा त्यसको टुप्पोबाट इन्फ्रारेड प्रकाश निस्किन्छ, जुन हाम्रो आँखाले देख्दैन, तर टिभीको सेन्सरले सजिलै देख्छ र च्यानल फेर्छ।
अच्छा।
लेखमा एउटा रमाइलो प्रयोग पनि उल्लेख छ। आँखाले नदेखिए पनि आफ्नो मोबाइलको क्यामेरा खोलेर रिमोटको टुप्पोतिर देखाउँदै बटन थिच्नुभयो भने स्क्रिनमा बत्ती बलेको देखिन्छ।
हो र? कस्तो रमाइलो! अनि यही न्यानोपन दिने तरङ्गभन्दा अलिकति मात्र फरक तरङ्गले हाम्रो खाना पकाउँछ भन्दा त अचम्म लाग्छ। हामी माइक्रोवेभको कुरा गर्दैछौँ, होइन त?
हो, अब आयो माइक्रोवेभ। यो नाम सुन्ने बित्तिकै माइक्रोवेभ ओभन याद आउँछ, जसले आगो बिना नै खाना पकाउँछ।
हो, र यो साँच्चै जादु जस्तो लाग्छ। कसरी एउटा बाक्सभित्र राखेको चिसो खाना एकैछिनमा तातो हुन्छ? यसको पछाडिको विज्ञान के हो?
यसको विज्ञान पानीसँग जोडिएको छ। माइक्रोवेभले खानाभित्र रहेको पानीका अणुहरूलाई तीव्र गतिमा कम्पन गराउँछ, एक सेकेन्डमा अरबौं पटक। यो कम्पन र अणुहरू बीचको घर्षणले ताप उत्पन्न गर्छ र खाना भित्रैबाट पाक्न थाल्छ।
भित्रैबाट?
अँ, भित्रैबाट। यो परम्परागत तरिकाभन्दा फरक छ, जहाँ ताप बाहिरबाट भित्र सर्छ।
तर एकछिन, एउटा कुरा मैले बुझिनँ। माइक्रोवेभमा कफी तताउँदा कफी तातो हुन्छ, तर मेरो सेरामिकको कप त तातो हुँदैन। किन? के कपमा पानीका अणुहरू हुँदैनन्?
एकदमै राम्रो प्रश्न हो। सेरामिक जस्ता वस्तुमा पानीका अणुहरू लगभग हुँदैनन्। त्यसैले माइक्रोवेभले तिनलाई खासै असर गर्दैनन्। तर खाना वा तरल पदार्थमा पानी प्रशस्त हुन्छ, त्यसैले तिनीहरू छिटो तात्छन्। अनि धातुका भाँडाहरू त झन् राख्नै हुँदैन।
किन?
किनभने धातुले माइक्रोवेभलाई सोस्नुको सट्टा आइनाले जस्तै फर्काइदिन्छ, जसले गर्दा मेसिनभित्रै झिल्का निस्किन सक्छ।
ए, बल्ल बुझियो। अनि आजकाल हाम्रो जीवनको अभिन्न अङ्ग बनेको वाइफाई र ब्लुटुथले पनि माइक्रोवेभकै प्रयोग गर्छन् रे नि?
हो, त्यो भनेको हामीले इन्टरनेटमा हेर्ने भिडियो वा पठाउने मेसेज अक्षर र तस्विरको रूपमा होइन, तर माइक्रोवेभ तरङ्गको उतार चढावको रूपमा हावामा तैरिरहेको हुन्छ। हाम्रो राउटर र फोनले त्यो अदृश्य भाषालाई हामीले बुझ्ने भाषामा अनुवाद मात्र गरिरहेका हुन्। हाम्रो वरिपरिको हावा डेटा बोकेका माइक्रोवेभहरूले भरिएको छ।
कस्तो अचम्म! अब यो लामो तरङ्ग लम्बाइको परिवारको अन्तिम सदस्यतिर जाउँ, जसको नामबाटै यो सबै कुराकानी सुरु भएको थियो, रेडियो तरङ्ग।
रेडियो तरङ्गको तरङ्ग लम्बाइ EM वर्णपटमा सबैभन्दा लामो हुन्छ, केही मिटरदेखि लिएर फुटबल मैदान जत्रो वा त्योभन्दा पनि लामो। यसको मुख्य काम त हामीलाई थाहै छ, FM radio र टिभी प्रसारण।
यहाँ स्रोतले अनुनाद वा रेजोनेन्स भन्ने एउटा रोचक अवधारणाको कुरा गरेको छ। रेडियोले कसरी हजारौं स्टेसनमध्ये एउटालाई मात्र टिप्छ भन्ने कुरा यसले बुझाउँछ।
हो, अनुनादको सिद्धान्त निकै महत्त्वपूर्ण छ। हरेक रेडियो स्टेसनले एउटा निश्चित आवृत्ति, अर्थात् एक सेकेन्डमा हुने कम्पनको सङ्ख्यामा आफ्नो कार्यक्रम प्रसारण गर्छ। जब हामी रेडियोको ट्युनर घुमाएर आफ्नो रेडियोको रिसिभरलाई पनि सोही आवृत्तिमा मिलाउँछौँ, तब मात्र त्यो स्टेसन बज्छ।
ए।
दुईवटा आवृत्तिको यही मेल नै अनुनाद हो। जब आवृत्ति मिल्छ, रिसिभरले त्यो सङ्केतलाई क्याच गरेर ठूलो बनाउँछ र हामी स्पिकरमा आवाज सुन्छौँ।
मैले यो कार्टुनहरूमा देखेको छु कि कुनै ओपेरा गायकले एकदमै चर्को स्वरमा गाउँदा सिसाको गिलास फुटेको। के त्यो साँच्चै यही अनुनादको कारणले हो?
हो, सिद्धान्त त्यही हो।
यद्यपि कार्टुनमा अलि बढाइचढाइ गरिएको हुन्छ। हरेक वस्तुको एउटा प्राकृतिक कम्पन आवृत्ति हुन्छ। यदि बाहिरी ध्वनिको आवृत्ति त्यो वस्तुको प्राकृतिक आवृत्तिसँग ठक्कै मिल्यो भने त्यो वस्तुमा कम्पन एकदमै बढ्छ र त्यो फुट्न पनि सक्छ। तर यो सिद्धान्त रेडियोमा मात्र सीमित छैन। आज हामीले प्रयोग गर्ने हरेक वायरलेस प्रविधि, चाहे त्यो गाडीको रिमोट होस्, ग्यारेजको ढोका खोल्ने यन्त्र होस् वा अन्तरिक्षमा रहेको जीपीएस स्याटेलाइट होस्, सबैले यही सिद्धान्तमा काम गर्छन्।
लामो तरङ्ग लम्बाइको संसारको यात्रा त निकै रमाइलो रह्यो। अब वर्णपटको अर्को छेउतिर लागौं, बैजनी रङभन्दा पर, जहाँ तरङ्ग लम्बाइ छोटो तर शक्ति र ऊर्जा धेरै हुन्छ। यो अलि खतरनाक क्षेत्र हो भनिन्छ नि?
हो, किनभने यहाँका तरङ्गहरूमा अणुहरूलाई तोड्न सक्ने वा परिवर्तन गर्न सक्ने शक्ति हुन्छ। बैजनी रङभन्दा ठिक पर आउँछ पराबैजनी वा युभी किरण। यो सूर्यबाट आउने प्रकाशको एउटा महत्त्वपूर्ण तर अदृश्य हिस्सा हो।
ए, हामीले सनस्क्रिन क्रिमहरूमा युभी प्रोटेक्सन लेखेको देख्छौँ नि, त्यो यही किरणबाट बच्नको लागि हो।
ठ्याक्कै। थोरै मात्रामा युभी किरण हाम्रो शरीरलाई भिटामिन डी बनाउन आवश्यक छ, तर धेरै भयो भने यसले छालाका कोषहरूलाई क्षति पुर्याउँछ, जसले गर्दा छाला डढ्ने, चाउरी पर्ने र छालाको क्यान्सर समेत हुन सक्छ।
युभी किरणभन्दा पनि शक्तिशाली तरङ्ग के हो त?
त्यो हो एक्सरे। यसको खोज पनि एउटा संयोग थियो। 1895मा विल्हेम रोन्टजेनले एउटा प्रयोग गर्दा अँध्यारो कोठामा एउटा स्क्रिन चम्किरहेको देखे। उनले आफ्नो हात अगाडि राख्दा स्क्रिनमा आफ्नै हातको हड्डीको छाया देखे। उनी तर्सिए पनि। उनलाई थाहा थिएन यो कस्तो किरण हो, त्यसैले उनले यसको नाम एक्स अर्थात् अज्ञात किरण राखे।
र आज त्यही अज्ञात किरण चिकित्सा विज्ञानको लागि वरदान बनेको छ। हड्डी भाँचिएको छ कि छैन भनेर हेर्न वा छातीमा कुनै समस्या छ कि भनेर जाँच्न एक्सरे गरिन्छ। यसले कसरी काम गर्छ?
यसको शक्ति युभी भन्दा धेरै हुन्छ। त्यसैले यो हाम्रो शरीरको नरम तन्तु जस्तै छाला र मासुबाट सजिलै पार हुन्छ, तर हड्डी वा धातु जस्ता ठोस र बाक्लो वस्तुबाट हुन सक्दैन। यही गुणका कारण यसले हाम्रो शरीरभित्रको हड्डीको कालो सेतो तस्बिर दिन सक्छ।
अब यो वर्णपटको सबैभन्दा शक्तिशाली र अन्तिम सदस्यको कुरा गरौँ, गामा किरण।
हो, गामा किरण ईएम तरङ्गहरूमध्ये सबैभन्दा शक्तिशाली हो। यसको आवृत्ति सबैभन्दा धेरै र तरङ्ग लम्बाइ सबैभन्दा छोटो हुन्छ। यो आणविक विस्फोट वा अन्तरिक्षका विशाल घटनाहरू जस्तै ताराहरू विस्फोट हुँदा उत्पन्न हुन्छ। यसमा यति धेरै ऊर्जा हुन्छ कि यसले कोषहरूलाई सजिलै नष्ट गर्न सक्छ।
लेखमा यसको दोहोरो प्रयोगबारे बताइएको छ, जुन निकै रोचक छ। एकातिर यो खतरनाक छ, अर्कोतिर जीवनदायी पनि।
हो, यो विज्ञानको शक्तिको उत्कृष्ट उदाहरण हो। यो एकैसाथ विनाशकारी हतियार पनि हुन सक्छ र जीवन बचाउने औषधि पनि हुन सक्छ। यसको अनियन्त्रित सम्पर्कमा आउँदा यसले स्वस्थ कोषहरूलाई क्षति पुर्याएर क्यान्सर गराउन सक्छ। तर यही शक्तिलाई नियन्त्रित र सन्तुलित मात्रामा प्रयोग गर्दा यसले क्यान्सरका कोषहरूलाई मार्न मद्दत गर्छ। यो उपचारलाई रेडियोथेरापी भनिन्छ।
यो सम्पूर्ण यात्रापछि एउटा प्रश्न मनमा आउँछ। हामीले रेडियो तरङ्गदेखि गामा किरणसम्मको कुरा गर्यौं। यिनीहरूलाई एउटै सरल नियममा कसरी बाँध्न सकिन्छ?
सकिन्छ। यी सबै तरङ्गहरू बीचको फरक भनेको उनीहरूको तरङ्ग लम्बाइ र आवृत्तिमा मात्र हो र यो दुई बीच उल्टो सम्बन्ध छ। जसको तरङ्ग लम्बाइ धेरै लामो हुन्छ, जस्तै रेडियो तरङ्ग, उसको आवृत्ति अर्थात् एक सेकेन्डमा हुने कम्पन कम हुन्छ, शक्ति पनि कम हुन्छ। अनि जसको तरङ्ग लम्बाइ एकदमै छोटो हुन्छ, जस्तै गामा किरण, उसको आवृत्ति धेरै हुन्छ र शक्ति पनि सबैभन्दा धेरै हुन्छ।
आजको छलफलबाट के स्पष्ट हुन्छ भने हामी प्रकाशको सानो रङ्गीन संसारमा मात्र सीमित छैनौँ। हाम्रो वरिपरि रेडियो तरङ्गदेखि गामा किरणसम्मका अदृश्य तर शक्तिशाली तरङ्गहरूको एउटा विशाल सञ्जाल छ, जसले संचार, स्वास्थ्य, मनोरञ्जन र विज्ञानका हरेक क्षेत्रमा क्रान्ति ल्याएको छ।
र कुरा यतिमा मात्र सीमित छैन। दृश्य प्रकाशले हामीलाई आफ्नो वरपरको संसार देखाउँछ, तर यी अदृश्य तरङ्गहरूले हामीलाई ब्रह्माण्डका गहिरा रहस्यहरू बुझ्न मद्दत गर्छन्। वैज्ञानिकहरूले रेडियो टेलिस्कोप र एक्सरे टेलिस्कोप प्रयोग गरेर ब्रह्माण्डको त्यो कथा सुन्छन् जुन हाम्रो आँखाले देख्न सक्दैन।
यसले हाम्रो दृष्टिलाई पृथ्वीभन्दा धेरै परसम्म फैलाएको छ।
यो छलफलको अन्त्यमा एउटा कल्पना गरौँ न। अब एकछिन सोचौं, यदि हाम्रो आँखाले यो सम्पूर्ण विद्युत चुम्बकीय वर्णपट रेडियोदेखि गामासम्म सबै देख्न सक्ने हो भने हाम्रो संसार कस्तो देखिन्थ्यो होला?
त्यो एउटा रोचक प्रश्न हो। क्या हामी हावामा तैरिरहेका वाइफाईका रङ्गीबिरङ्गी सङ्केतहरू, मोबाइल फोनबाट निस्किरहेका रेडियो तरङ्गका धागाहरू र अन्तरिक्षबाट आइरहेका गामा किरणका झिल्काहरूलाई देख्न सक्थ्यौं? त्यो अदृश्य संसार कति रङ्गीन वा कति कोलाहलपूर्ण हुन्थ्यो होला? यो प्रश्नले हामीलाई हाम्रो जैविक सीमितता र प्रविधिको असीमित सम्भावना दुवैको एकैसाथ बोध गराउँछ।